Welcome back to my YouTube channel. आज चाहिँ म मसरुम च्याउको रेसिपी लिएर आएको छु। मैले चाहिँ मसरुमलाई राम्रोसँग केलाइसकेको छु। अब चाहिँ मैले पकाउनको लागि प्याज, आलु, टमाटर, धनियाँ, लसुन, खुर्सानी रेडी पारिसकेको छु। अब म यसलाई काट्छु।
रेडी भइसक्यो धोएर मजाले तातो पानीमा। यता मैले आलु काटेको छु, यता टमाटर, धनियाँ, यो चाहिँ लसुन, खुर्सानी, प्याज। अब चाहिँ सबै रेडी भइसक्यो। अब यसलाई मैले पकाउँछु।
अब चाहिँ मैले यसमा लसुन, खुर्सानी, प्याजलाई राम्रोसँग भुट्छु, यसमा कलर आउन्जेलसम्म।
अब चाहिँ यसलाई मजाले भुट्नुपर्ने हुन्छ। मसरुम राखिसकेको छु म प्याजमा। अब यसलाई मजाले चलाउँछु। अब चाहिँ यसमा हल्दी पाउडर हाल्दैछु मैले। त्यसपछि स्वादअनुसार नमक राखेँ। सबै राखिसकेपछि यसलाई मजाले चलाउनु पर्ने हुन्छ। अब चाहिँ मैले यसमा खोलेर राखेँ। अब यसलाई मैले मजाले चलाउँछु। र मजाले चलाइसकेपछि मैले 5 मिनटको लागि यसलाई छोड्छु। अब चाहिँ मैले अघि काटेर राखेको टमाटरको पेस्ट मिक्सरमा कुटेर रेडी पारेको थिएँ। त्यसलाई चाहिँ अब यसमा राखेर मजाले चलाउनेछु। अब चाहिँ पेस्ट राखिसकेपछि यो चाहिँ मजाले पाकिरहेको छ। तरकारी चाहिँ पाकिसक्यो। अब चाहिँ मैले यसमा धनियाँको पात हाल्दैछु। धनियाँको पात राखेर चलाइसकेपछि फेरि यसमा अब चाहिँ मसरुम र आलुको सब्जी रेडी भयो।